विभिन्न हाम्रो यो पर्यटन व्यवसायसँग सम्बन्ध रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र अन्य उपस्थित महानुभावहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु। आज यहाँहरूको बिचमा यसरी भेटघाट गर्न पाउँदा मलाई एकदम खुसी लागेको छ। मैले यो नेपाल सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी लिएको आषाढ 13 गते पहिलो निर्णय जुन गरेको थिएँ र त्यो निर्णयलाई कार्यान्वयन गर्ने सिलसिलामा एउटा कार्यदल चाहिँ नि जुन बनाएको थिएँ र त्यसले यो नेपालको पर्यटन क्षेत्रमा जुन कोभिडले असर पारेको थियो र त्यसलाई पुनरुत्थानको लागि विगतका विभिन्न मन्त्रीज्यूहरूले यसको उठानको लागि जुन प्रतिवेदन तयार गर्नको लागि कार्यदलहरू बनाएर प्रतिवेदनहरू पेश गर्ने काम भएको थियो र तिनै प्रतिवेदनहरूलाई अध्ययन गरेर र त्यसको सँगै स्टेक होल्डरहरूसँग पनि छलफल गरेर एउटा हामीले कार्ययोजना तयार गर्ने भन्ने उद्देश्यले हामी अगाडि बढ्यौँ र त्यही सिलसिलामा हामीले यो 73 बुँदे एउटा कार्ययोजना अब नेपालको पर्यटन क्षेत्रको पुनरुत्थानको लागि, पर्यटन क्षेत्रको चाहिने विकासको लागि र प्रवर्धनको लागि हामीले यी कामहरूलाई केन्द्रित गरेर अगाडि बढाउनेछौँ भन्ने एउटा हाम्रो प्रतिबद्धतासहित यो 73 बुँदे कार्ययोजना अहिले भर्खर यहाँहरूको बिचमा प्रस्तुत भइसकेको छ र मलाई विश्वास छ कि यो कार्ययोजनाले हाम्रो नेपालको पर्यटन क्षेत्रमा परेको जुन असर थियो त्यो असरलाई यसले चाहिँ पुनरुत्थान गर्नेछ र पर्यटन व्यवसायलाई यसले चाहिँ नि एउटा प्रवर्धन गर्ने कामहरू गर्नेछ र नेपाल एउटा विश्वको पर्यटकहरूको लागि डेस्टिनेसनको रूपमा हामीले चाहिँ नि यसलाई विकास गर्नुपर्छ भन्ने जुन लक्ष्य बोकेका छौँ त्यो कुरालाई पनि यसले चाहिँ नि सार्थक तुल्याउनेछ भन्ने विश्वास मैले चाहिँ नि लिएको छु। यहाँ प्रस्तुत भएका सम्पूर्ण जुन विषयहरू यहाँहरूलाई लाग्न सक्छ कि यो कसरी चाहिँ नि पुरा हुन सक्ला भन्ने कुराहरू पनि यहाँहरूको जिज्ञासाका विषय हुन सक्छन्। हामीले टाइम फ्रेमहरू पनि राखेका छौँ। निश्चित रूपमा यो योजनाभित्र दीर्घकालीन योजनाहरू पनि छन्, मध्यकालीन योजनाहरू पनि छन् र तत्कालीन योजनाहरू पनि छन्। हामी तत्कालीन योजनाहरू यसमा सबै टाइम फ्रेम पनि हामीले राखेका छौँ। यो छोटो समयमा हामीले एक महिनाको टाइम फ्रेम राखेका छौँ भने अलि कतिपय दीर्घकालीन रूप चाहिँ नि रहेका योजनाहरूको हकमा निरन्तर रूपमा गर्ने कामहरूको रूपमा पनि राखेका छौँ र कतिपय चाहिँ नि 2 महिना, 3 महिना, 4 महिना, 6 महिनाका अवधिहरू राखेका छौँ र यसरी हामीले यो कार्ययोजनाहरूलाई हाम्रो मन्त्रालयको सम्पूर्ण यो जुन चाहिँ नि विङ्सहरू छ यसले यसलाई फोकस गरेर अब आफ्ना कामहरू चाहिँ नि अगाडि बढाउनुहुनेछ। हाम्रो चाहिँ नि नागरिक उड्डयन मन्त्रालय होस्, चाहे त्यो चाहिँ नि हाम्रो चाहिँ नि नेपाल एयरलाइन्स होस् र त्यस्तै गरिकन पर्यटन बोर्ड होस्, पर्यटन विभाग होस् र हाम्रा जति पनि यो मन्त्रालय अन्तर्गत रहेका यो पर्यटन प्रवर्धनसँग जोडिएका चाहिँ नि निकायहरू छन्, यो सबैले यो जुन चाहिँ नि योजनालाई केन्द्रित गरेर आफ्ना बजेटहरू निर्माण गर्नेछन्, आफ्ना योजनाहरू तयार गर्नेछन् र यसलाई चाहिँ नि कार्यान्वयनको दिशातर्फ चाहिँ नि उहाँहरूले अगाडि बढाउनुहुनेछ। यो हिसाबले हामी चाहिँ नि अगाडि बढाउँछौँ। र जहाँसम्म यहाँ एउटा महत्त्वपूर्ण र यो एउटा चाहिँ नि साह्रै नै सबैको एउटा चाहिँ नि यो चाहिँ नि महत्त्वको विषय पनि हो कि हामी अब नेपालले पहिलाका प्रचलनहरू कुनै वर्षलाई भ्रमण वर्ष भनेर तोकेर जुन ढङ्गबाट एउटा समारोहहरू आयोजना गर्ने र त्यो पर्यटन प्रवर्धनको लागि काम गर्ने एउटा प्रचलन थियो र हामीले योपल्ट चाहिँ अब दशकलाई नै पर्यटन वर्ष भनेर भन्यो, पर्यटक दशक भनेर चाहिँ नि अगाडि बढाउँ भन्ने एउटा सोचाइ चाहिँ अगाडि बढाएका छौँ। र यसले यो एउटा पर्यटनको चाहिँ नि प्रवर्धनको कुरा, विकासका कुराहरू भनेको यो एउटा अभियान हो भन्ने मलाई लाग्छ। यो एकै दिनमा एकै वर्षमा यसको कार्य सम्पन्न हुने कुराहरू होइन। यो एउटा अभियानको रूपमा निरन्तर रूपमा हामीले लैजानुपर्छ। यसो भयो भने मात्र हामीले लिएका लक्ष्यहरू, राष्ट्रले लिएका लक्ष्यहरू, हाम्रा चाहनाहरू हामीले पुरा गर्न सक्छौँ।
यो उद्देश्यले हामीले दशकको रूपमा नै घोषणा गरेर जानुपर्छ भन्ने मान्यता हामीले बोकेका छौँ। त्यो कुरा यहाँ चाहिँ नि हामीले राखेका छौँ। यस विषयमा आज हामीले जे घोषणाहरू गरेका छौँ, यो पर्यटन मन्त्रालयको तर्फबाट आफ्नो कार्ययोजना त हुँदै हो, यो सरकारको एउटा चाहिँ नि कार्ययोजना हो। यस विषयमा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँसँग मेरो चाहिँ नि कुराकानी भएको छ र प्रधानमन्त्रीज्यूले पनि यो पर्यटन क्षेत्रको प्रवर्धनको लागि के के गर्नुपर्ने हो तपाईँले अगाडि बढाउनुहोस् भनेर उहाँले चाहिँ नि त्यो एउटा ब्याकअप चाहिँ नि गर्नुभएको छ। र उहाँले म यो सरकारको तर्फबाट के कुराहरू सहयोग गर्नुपर्छ, यहाँ कतिपय चाहिँ नि पर्यटन मन्त्रालयसँग मात्र जोडेको कुराहरू अरू मन्त्रालयसँग जोडेका कुराहरू पनि छन्। यो भ्रमण दशकको कुरा गर्दाखेरि यो सरकारको तर्फबाट मन्त्री परिषदबाट घोषणा गर्नुपर्ने कुराहरू पनि छन्। यी कुराहरूमा उहाँले चाहिँ नि जुन सपोर्ट गर्नुभएको छ, जुन खालको एउटा चाहिँ नि यो हौसला दिनुभएको छ, त्यसको लागि म नेपाल सरकार र चाहिँ नि प्रधानमन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसैले यसमा यो अघि जुन चाहिँ नि पेश भएका यहाँ कार्ययोजनाहरू छ, त्यसमा मैले ठ्याक्कै एउटा हामीले चाहिँ नि क्वाइन गरेको विषय एउटा छुटेको रहेछ। 3 नम्बरमा काठमाडौँ उपत्यका ऐतिहासिक तथा पुरातात्विक सम्पदा जोड्ने सम्पदा मार्ग निर्माण गर्ने र हामीले पहिलो निर्णयमा एउटा सँगै के पनि गरेको छु भने यो old heritage to old heritage Hanuman Dhoka to स्वयम्भूको चाहिँ नि सम्पदा मार्ग निर्माण गर्ने भन्ने कुरा हामीले गरेका छौँ। त्यो कार्य अब प्रारम्भ पनि हुन लागिसकेको छ, किन धेरै अगाडिदेखि त्यो काम भइरहेको थियो र त्यो एउटा यहाँ छुटेको कुरा म यहाँहरूलाई चाहिँ नि राख्न चाहेँ। र अब यो हाम्रो चाहिँ नि मुख्य यो कार्ययोजनाको सफलताको पक्ष भनेको नेपाल सरकार, पर्यटन मन्त्रालय र निजी क्षेत्रसँगको सहकार्यमा हामीले यसलाई सफल बनाउनु। यो सरकारले मात्र चाहिँ नि गरेर यो सम्भव छैन, निजी क्षेत्रको पनि संलग्नता, सक्रियताको एकदमै आवश्यकता छ। र पर्यटन क्षेत्रको विकासमा निजी क्षेत्रले जुन खालको एउटा चाहिँ नि भूमिका र योगदान पुर्याउँदै आइराख्नु भएको छ, त्यसको लागि म यो अवसरमा निजी क्षेत्रलाई धन्यवाद पनि दिन चाहन्छु। र अब यो हामी एउटा हातेमालो गरेर, काँधमा काँध मिलाएर अब यो चाहिँ नि नेपालको पर्यटन क्षेत्रलाई माथि उठाउनको लागि र विश्वकै एउटा गन्तव्यको रूपमा यति सुन्दर चाहिँ नि देश हामीलाई प्रकृतिले चाहिँ नि दिएको छ, यसलाई हामीले जति बजारीकरण गर्न सक्छौँ, जति यसलाई चाहिँ नि पर्यटनको पूर्वाधारहरू तयार गर्न सक्छौँ, जति पर्यटकहरूलाई एउटा नेपाल आउँदाखेरि सबै हिसाबले एउटा सुरक्षित महसुस गराउन सक्छौँ र त्यति नै एउटा नेपालमा पर्यटकहरू आउने चाहिँ इच्छा पनि गर्छन्। त्यसो भएको हुनाले यो एउटा सुन्दर देशमा हामीले विश्वको एउटा गन्तव्य हामी यसलाई बनाउन सक्छौँ। त्यो खालको आधारहरू हामीसँग छ, प्रकृतिले त्यो कुरा हामीलाई दिएको छ। यसलाई हामीले खालि व्यवस्थापन गर्ने कुराहरू, यसलाई चाहिँ एउटा के त भन्दाखेरि सहजीकरण गर्ने कुराहरूमा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। हामीसँग यत्रो एउटा चाहिँ विश्वलाई चिनाउने हामीसँग यस्ता चाहिँ नि महत्त्वपूर्ण ऐतिहासिक र प्राकृतिक र धार्मिक ठाउँहरू छन्, जुन कुराहरूबाट हामी विश्वका पर्यटकहरूलाई एउटा चाहिँ लोभ्याउन सक्छौँ र आउँ आउँ भन्ने खालको स्थिति बनाउन सक्छौँ। र नेपालीहरूको एउटा जुन खालको एउटा बिहेभियर पनि एउटा हाम्रो एकदमै अतिथि देवो भव भन्ने हाम्रो एउटा जुन एउटा मान्यता छ, त्यसबाट हामी गाइडेड छौँ। र स्माइलिङ फेस हाम्रा गाउँ पहाड हिमाल जहाँ जाँदाखेरि पनि हाम्रो नेपालीहरूको जुन खालको एउटा आतिथ्य गर्ने र हाँसेर स्वागत गर्ने एउटा जुन खालको एउटा त्यो क्यारेक्टर छ, त्यो मलाई लाग्छ कि पर्यटन क्षेत्रको विकासको लागि पर्यटकहरूलाई एउटा चाहिँ नि आकर्षित गर्नको लागि हामीले पैसाले किनेर पाउने कुराहरू चाहिँ नि होइन, त्यस्तो खालको एउटा नेपालीहरूमा त्यो क्यारेक्टर चाहिँ नि छ। त्यसो भएको हुनाले हामी एउटा मिलेर यो कामहरू सम्पन्न गर्न सक्छौँ भन्ने विश्वाससहित हामीले यो कुराहरू घोषणा गरेका छौँ। अब एउटा कुरा के हुन सक्छ भने हामीले कानुनका कुराहरू पनि उठाएका छौँ। यो बिचमा म आइसकेपछि यो कतिपय चाहिँ नि हाम्रा लाइन एजेन्सीहरूसँग कुराकानी गर्ने क्रममा धेरैले कतिपय कामलाई अगाडि बढाउने कुराहरूमा कतिपय कानुनहरू चाहिँ नि हाम्रा पुराना भए, यसलाई चाहिँ नि अब यसलाई चाहिँ नि अलिकति रिभ्यू गर्नु पर्यो भन्ने कुराहरू आएका छन्, सुझावहरू आएका छन्। त्यसो भएको हुनाले त्यो कानुनहरू, त्यो नियमहरू, त्यो चाहिँ नि कतिपय चाहिँ नि तपाईँ कार्यविधिहरू यिनीहरूलाई चाहिँ नि हामीले चाहिँ नि रिभ्यू गर्ने कुराहरू, नयाँ बनाउने कुराहरू त्यसको चाहिँ नि आवश्यकता महसुस गऱ्यौँ। त्यो हिसाबले हामीले यहाँ कानुनको कुरालाई एक नम्बरमा नै राखेका छौँ। र यो कतिपय यसमा तत्काल हामी अगाडि बढाउन सक्ने कुराहरू पनि छन् भने कतिपय यसले अलिकति लामो समयहरू लिन्छ, किन हामीले ऐन बनाउने कुरा गरिसकेपछि त्यसले चाहिँ नि संसदको आवश्यकता पर्छ।
र अहिले अब हामी जुन चाहिँ नि संसदको चाहिँ नि विधेयकको रूपमा लैजाँदाखेरि कतिपय यसले चाहिँ नि समय अवधि लिन सक्छ, तर हामी कार्य प्रारम्भ चाहिँ नि गर्न सक्छौँ। किन हाम्रा स्टेक होल्डरसँग छलफल गरेर कस्तो खालको अब चाहिँ नि परिमार्जन गर्दाखेरि कस्तो खालको कानुनको आवश्यकता परेको, हाम्रो निजी क्षेत्रको व्यवसायहरूको प्रवर्धनको लागि कसरी सहजीकरण गर्न सक्ने कुराहरू, त्यो कुराहरूलाई समेटेर हामीले एउटा कानुनका ड्राफ्टहरू तयार गर्न सक्छौँ, छलफल गर्न सक्छौँ, एउटा तयारी अवस्थामा राख्न सक्छौँ ताकि संसदमा पेश हुने अवस्थामा हामीले चाहिँ पुर्याउन सक्छौँ। यो हिसाबले तत्कालै नभए पनि केही समय अवधिभित्रमा नै हाम्रा यी चाहिँ नि कतिपय चाहिँ नि अब प्रवर्धनको पर्यटन क्षेत्रको विकासको लागि कतिपय अप्ठ्यारो परिरहेका कानुनहरूलाई पनि हामीले चाहिँ नि नयाँ कानुनहरू मार्फत विस्थापन गरेर नयाँ कानुन चाहिँ नि ल्याउन सक्ने स्थितिहरू बन्छ। त्यसैले यो कुरा अलिकति तत्काल गर्ने र अलिक समय लाग्ने कुराहरू छन्। बाँकी कतिपय कुराहरूलाई हामीले यहाँ चाहिँ जुन फ्रेमवर्क राखेका छौँ त्यही अनुसार हामी कामहरू अगाडि बढाउनेछौँ। र म यसमा अरू समय नलिकन अब यहाँहरूको हाम्रो जुन चाहिँ नि पत्रकार मित्रहरू हुनुहुन्छ, यहाँ सबैको सहयोगको हामीलाई चाहिँ आवश्यकता छ। यो कामलाई सफल बनाउनुको लागि हाम्रा निजी क्षेत्रहरू, हाम्रा चाहिँ नि पर्यटन क्षेत्रमा आबद्ध भएका सम्पूर्ण महानुभावहरू र चाहिँ नि पत्रकार मित्रहरू सबैको हामीलाई चाहिँ नि सहयोगको आवश्यकता चाहिँ नि छ। यो हामी सबै मिलेर यो कामहरू हामी गर्न सक्छौँ, सफल बनाउन सक्छौँ। र नेपालमा पर्यटन क्षेत्रबाट हाम्रो चाहिँ नि जुन जिडिपीमा पुर्याइरहेको चाहिँ नि एउटा योगदान छ त्यसलाई हामी बढाउन सक्छौँ र चाहिँ नि आर्थिक क्षेत्रमा हामीले महत्त्वपूर्ण योगदान पुर्याउन सक्छौँ भन्ने विश्वास लिँदै हामीले यो चाहिँ नि घोषणा गऱ्यौँ। म यिनी नै कुराहरू राख्दै यहाँहरूले यसलाई जुन महत्त्व दिएर यहाँहरू उपस्थित हुनुभयो, हाम्रा पत्रकार मित्रहरू पनि उपस्थित भएर हाम्रो घोषणालाई जुन चाहिँ नि यसलाई एउटा महत्त्व दिइदिनु भएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र सँगै यो अवसरमा विगतमा हाम्रा चाहिँ नि पूर्व चाहिँ नि अवस्थामा मन्त्रालयका जो मन्त्रीज्यूहरूले पुनर्स्थापनाका लागि विभिन्न कार्यदलहरू बनाउनु भयो, त्यो जुन प्रयासहरू गर्नुभयो, त्यो प्रयासको लागि पनि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यो कार्यदलमा विभिन्न कार्यदलमा बसेर जुन चाहिँ नि योगदान पुर्याउनु भएका सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म यो अवसरमा मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा हामी यो कार्यान्वयनको पक्षमा हातेमालो गरेर हामी साथै चाहिँ अगाडि बढ्नेछौँ। मन्त्रालयले यसैलाई फोकस गरेर अब हाम्रा कामहरू अगाडि बढाउनेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म फेरि पनि एकपल्ट यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। हस्त धन्यवाद। अलिकति जिज्ञासा यहाँहरूको केही एक दुईवटा जिज्ञासा छ भने म चाहिँ नि यहाँ राख्नको लागि अनुरोध पनि गर्छु। ठिक छ, ठिक छ।
नमस्कार मन्त्रीज्यू, म राखिहालेँ। म सुमन पन्त, कान्तिपुर टेलिभिजनबाट। नेपालको हजुरले ल्याउनु भएको 73 बुँदे यो कार्ययोजना चाहिँ असाध्यै राम्रो छ र हामीले चाहिँ नेपालमा सबैभन्दा सस्तो।
भनेकै त्यसलाई चाहिँ नि सस्तो एउटा चाहिँ नि बनाउने कुरा र उहाँहरूलाई चाहिँ आकर्षित गर्ने कुराहरू हुन्। अर्को भनेको वान स्टप डेस्टिनेसनको जुन कुराहरू गरेका छौँ त्यसले पनि हामीले त्यो हाम्रो जुन खालको नेपालमा अहिलेसम्मको डाटाहरू हेर्दाखेरि हाम्रा पर्यटकहरू आउने देशहरू भारत, चीन अनि बङ्गलादेश यी कुरा ठाउँहरू छ। यहाँको चाहिँ नि पर्यटकहरूलाई आकर्षित गर्ने प्याकेजहरू बनाउने कुराहरू यसमा जुन उल्लेख गरेका छौँ। त्यसैले हामीले यो जुन चाहिँ नि प्याकेजको कुरा गरेका नै यो पर्यटकहरूलाई अलिकति चाहिँ नि आउन सक्ने, एफोर्ड गर्न सक्ने किसिमबाट त्यसलाई अगाडि बढाउँ भन्ने नै मनसा हो। हस्, अरू कसैको केही छ?
मन्त्रीज्यू नमस्ते, म सुरज कुमार, कान्तिपुर दैनिकमा काम गर्छु। म यहाँबाट यो हामी चाहिँ भारत र चीन बाहेक हामी युरोपको पर्यटकलाई टान्नको लागि चाहिँ जुन हाम्रो नेपाली वायु सेवालाई चाहिँ इयुले ब्यान गरेको छ, यो विषयमा चाहिँ हाम्रो विधेयक संसदमा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको छ। यो क्यान सेपरेसनसँग जोडिएको विषयमा चाहिँ तपाईँको व्यक्तिगत धारणा के हो? Can separation गर्नुपर्छ कि पर्दैन? इयुले चाहिँ प्रेसर दिइरहेको छ, यसमा तपाईँको नितान्त निजी धारणा के हो सोध्न चाहेको।
हस्, धन्यवाद। यो सबैको एउटा चासोको विषय यहाँले चाहिँ उठाइदिनु भयो। अब यो एउटा त म चाहिँ नि एक महिना भएको छैन यो ठाउँको जिम्मेवारीमा आएको, त्यसैले म जिम्मेवारीमा आइसकेपछि यसको खास कुरा के रहेछ भन्ने एउटा अध्ययनमा छु, नम्बर वान। नम्बर टूमा चाहिँ नि के हो भने इयुले जुन खालको एउटा हामीलाई यो चाहिँ नि जुन सेक्युरिटी यो लिस्ट भनेर चाहिँ नि जुन त्यसलाई सेफ्टी लिस्ट भन्यो, हामीले कसैले ब्ल्याक लिस्ट भन्यौँ, सेफ्टी लिस्ट भनेर चाहिँ नि राखेका छन्।
अब यो विषयमा हामी अध्ययनमा पनि छौँ, छलफलमा पनि छौँ र सँगै अब यो एकदम चाहिँ नि हाम्रो देशको लागि हामी कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ र हाम्रो वायु सेवालाई हामी चाहिँ नि संसारको सञ्जालभित्र हामीले यसलाई चाहिँ नि कसरी पहुँच पुर्याउन सक्छ भन्ने कुरा हाम्रो महत्त्वको विषय पनि हो। त्यसमा हामी लागिरहेका छौँ र यो अप्ठ्यारालाई अब चाहिँ नि कसरी हामी चाँडैभन्दा चाँडै यो जुन खालको एउटा सेफ्टी लिस्टबाट हटाउने कुरा त्यसमा पनि लागिरहेका छौँ। र अब इयुका कुराहरूमा अब चाहिँ नि यसो अध्ययन गर्दाखेरि इयुकै कतिपय देशको चाहिँ नि त्यो खालको सेपरेसनको अवस्थाहरू पनि रहनेछ। अब नेपाललाई किन धेरै प्रेसर गरिरहेछ त्यो पनि हामी बुझ्दैछौँ। त्यसैले यसमा जे होस् नेपालको हवाई सञ्जाललाई संसारको बिचमा पुर्याउने कुरामा गर्नुपर्छ भन्ने मान्यता चाहिँ नि मैले व्यक्तिगत रूपमा बोकेको छु। यी कुराहरूलाई अध्ययन गर्दै हामी कसरी निकास दिने भन्नेमा चाहिँ जान्छौँ।
एउटा म सुनिता कार्की, अन्नपूर्ण पोस्टबाट।
हजुर हजुर।
मन्त्री, हजुरले यो बजारीकरणको लागि नेपाल वायु सेवा निगम भनेर भन्नुभएको छ होइन? निगम आफै घाटामा गइरहेको छ, डेस्टिनेसन खुम्चेको अवस्थामा कसरी हामीले बजारीकरणमा चाहिँ निगमलाई अगाडि बढाउन सक्छौँ? अनि प्राइभेट सेक्टरका अरू जहाजहरू पनि छन्, तिनलाई चाहिँ किन हामीले समावेश गर्न सक्छौँ कि सक्दैनौँ?
अब यो हामीले बोल्ने भनेको त अब निगम आफ्नो निकाय भएको हुनाले हामीले बोल्ने अधिकार राख्यौँ, तर हामी निजी क्षेत्रका वायु सेवाहरूलाई पनि त्यो काममा चाहिँ नि संलग्न गराउँछौँ। खालि हाम्रो वायु सेवालाई मात्र भन्ने होइन, त्यो निजीलाई पनि हामी त्यसमा संलग्न गराएर बजारीकरणमा जान्छौँ।
निगमलाई चाहिँ कसरी अगाडि?
अब निगमलाई अगाडि बढाउने कुरामा अब हामी लागिरहेछौँ। निगमको विषयमा अब यो एउटा कुनै पनि कुराहरू त्यहाँ गोप्य छैन, सबै सार्वजनिक नै छ। त्यहाँको व्यवस्थापनलाई चुस्त दुरुस्त गर्ने कुरामा निगममा मैले यहाँ भन्नै पर्छ कि सरकारको 47 अरबको चाहिँ नि त्यहाँ ग्यारेन्टीसहित त्यहाँ चाहिँ नि लगानी गरिएको छ, तर निगमले त्यो खालको एउटा चाहिँ नि ऋण तिर्ने एउटा अवस्थामा निगम चाहिँ नि सक्षम भइसकेको अवस्था छैन। त्यहाँको म्यानेजमेन्ट चाहिँ नि व्यवस्थित ढङ्गबाट जान सकेको छैन। त्यसो भएको हुनाले हामीले त्यहाँ चाहिँ नि म्यानेजमेन्टलाई व्यवस्थित गर्ने कुराहरूमा विगतको चाहिँ नि अवस्थादेखि प्रक्रिया अगाडि बढेको छ। त्यसमा अहिले हामी पनि त्यो प्रक्रियालाई अगाडि बढाउँदैछौँ। निगमलाई चुस्त दुरुस्त बनाएर नेपाली चाहिँ नि जनताले निगमप्रतिको जुन आशा गरेको छ, भरोसा गरेको छ, सरकारको एकमात्र एउटा चाहिँ नि ध्वजा बोक्ने वाहनको रूपमा रहेको हाम्रो निगम हो, त्यसलाई चाहिँ नि एउटा सफल बनाउनु पर्छ भन्ने मान्यतामा हामीले काम अगाडि बढाउँदैछौँ। हस्, अब दुईजना मात्र है। ल,
माननीय मन्त्रीज्यू, म चाहिँ यो के अरे उसमा होइन, दुईवटा पोइन्ट मात्रै, म धेरै बोल्नु खोज्दिनँ। मलाई चाहिँ म भिक्टोर नेपालको अध्यक्ष, तपाईँको गाउँ पर्यटन प्रवर्धन भिक्टोर नेपालको अध्यक्ष म चाहिँ। हाम्रो काम भनेको गाउँ पर्यटन प्रवर्धन गर्ने हो।
गाउँ पर्यटन
हाम्रो काम भनेको पर्यटन प्रवर्धन गर्ने हो, तर यो तपाईँको यत्रो बुँदा आउँदाखेरि काहीँ पनि जिम्मेवारी नपाएको देखियो। र स्पेसली म तपाईँलाई दुईवटा मात्रै बुँदा भन्छु, 34 नम्बर बुँदा र 66 नम्बरको बुँदा।
हामीले यहाँ होमस्टे राखेको छौँ, छैन होमस्टे?
34 नम्बरको बुँदामा पर्यटन प्रवर्धन गर्न नेपाल पहिलो देश अनि विदेश अभियानमा यो चाहिँ तपाईँको भिक्टोर नेपाल आउनु पर्ने, यहाँ तपाईँको यो अरू अरू संस्था आएर भिक्टोर नेपाल काहीँ पनि देख्न चौँ। अनि गएर 66 नम्बरको बुँदामा आन्तरिक पर्यटन प्रवर्धन सम्बन्धी नीति तथा आयोजना कार्यक्रममा पनि यो तपाईँको भिक्टोर नेपाल काहीँ हाम्रो कामै प्रवर्धन गर्ने हो। मन्त्रीज्यू, यसमा थोरै यसमा हजुरले ध्यान दिन्छ भन्ने म आशा गरेको छु।
राम्रो गर्नु, यो राख्ने कुरा हुन्छ, यसमा राख्दा हुन्छ, हामी राख्छौँ उहाँले भनेको
हस्, पढ्नु ठिकै छ। यहाँले जुन चाहिँ नि यहाँ हामीलाई ध्यान आकर्षण गराइदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। हाम्रो खास हामीले ठ्याक्कै क्वाइन गरेर मात्र त्यो शब्द राख्न नसकेको रहेछौँ, तर अभियानभित्र त्यो कुरा चाहिँ नि छ, त्यो क्वाइन गरेर शब्द पनि यसमा राखौँ।
होइन, यसमा भिक्टोर नेपाललाई चाहिँ जिम्मा दियोस्।
हुन्छ, हामी सहकार्यको कुरो त हामीले गरेकै छौँ, त्यो सहकार्यमै हुन्छ है। धन्यवाद।
मन्त्रीज्यू, एउटा
ल हस्, तपाईँ अन्तिम है त अब। ल,
बौद्ध पर्यटन, विशेष गरी लुम्बिनी र यो बौद्ध क्षेत्रसित सम्बन्धित पर्यटनको लागि केही विशेष कार्यक्रमहरू गर्नु भएको छ?
तिलोरा बोर्डको चाहिँ सम्पदा सूचीमा छ कि लगायत।
यो तपाईँले ठ्याक्कै बौद्ध पर्यटनको, हाम्रो यहाँ पर्यटनको कुरा गर्दा हामीले यहाँ धार्मिक पर्यटन, मनोरञ्जनात्मक पर्यटन, एउटा यो प्राकृतिक पर्यटनका कुराहरू गरेका छौँ। र यो तपाईँले ठ्याक्कै भन्नुभएको यो बुद्धिस्टसँग जोडिएको कुरामा हामीले यो तिलौरा कोटको कुरालाई यहाँ चाहिँ उल्लेख गरेका छौँ। अब यसको सँगै हाम्रो चाहिँ नि जो हिजोदेखि चाहिँ नि एउटा अगाडि बढिरहेका कामहरू छन्, जस्तै लुम्बिनी योसँग डाइरेक्ट जोडेका कुराहरू हुन् र त्यो सर्किटको कुराहरू पनि त्यहाँ चाहिँ नि जोडेका छन्।
बुद्धिस्ट सर्किट अगाडि बढाउँछ।
त्यही त बुद्धिस्ट सर्किटको कुराहरू पनि त्यहाँ चाहिँ नि रहेका छन्। त्यसो भएको हुनाले यो पनि एउटा चाहिँ नि हाम्रो महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले लिएका छौँ। त्यो कामहरू हामी अगाडि बढाउँछौँ।